स्वागत छ। आज हामी एउटा शब्दको बारेमा कुरा गर्दैछौँ जुन हामीले धेरै सुन्छौँ, तर सायद यसको गहिराईबारे त्यति सोचेका छैनौँ, संविधानवाद। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो कुनै किताबमा लेखिएको नियमहरूको संग्रह मात्रै होइन। वास्तवमा यो त एउटा राष्ट्रको आत्मा हो, जसले लोकतन्त्रलाई साँच्चीकै जीवित राख्छ।
ल, एउटा एकदमै आधारभूत तर निकै महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ है। के कुनै देशमा संविधान हुनु र त्यहाँ संविधानवाद हुनु एउटै कुरा हो त? एकछिन सोचौँ त, संसारका कैयौं तानाशाही शासनहरूमा पनि त ठूलठूला भव्य संविधानहरू थिए। त्यसो भए वास्तविक फरक चाहिँ केमा छ त?
हो, यी दुई बीचको फरक एकदमै ठूलो छ, आकाश पातालको जस्तै। एकातिर संविधान हुनु भनेको के हो? यो त केवल शासन गर्ने नियमहरू भएको एउटा कानुनी दस्तावेज मात्रै हो। जस्तै हिटलरको जर्मनीमा पनि संविधान थियो, तर के त्यहाँ नागरिक अधिकार थियो? पक्कै थिएन। अर्कोतिर संविधानवाद भनेको त्यो दस्तावेजलाई साँच्चै व्यवहारमा उतार्ने संस्कृति हो। यो एउटा यस्तो अभ्यास हो जहाँ सरकारले आफ्नो सीमा बुझ्छ र संविधानको अक्षर र भावना दुवैको सम्मान गर्छ।
यो कुरालाई एउटा निकै सुन्दर भनाइले प्रष्ट पार्छ। यदि संविधान शरीर हो भने संविधानवाद आत्मा हो। कति गहिरो कुरा है! हाम्रो आजको पूरा छलफल यही विचारको वरिपरि घुम्नेछ। किनभने सोच्नुस् त, आत्मा बिनाको शरीर के हुन्छ? निर्जीव, होइन र?
त्यसो भए यो आत्मा अर्थात् संविधानवाद भनेको के हो त? अलि औपचारिक भाषामा यो एउटा राजनैतिक दर्शन हो, जसको मूल मन्त्र नै के हो भने सरकार सर्वशक्तिमान हुँदैन। यसले सरकारको शक्तिमा एउटा लक्ष्मण रेखा कोर्छ, जसले गर्दा नागरिकका अधिकार र स्वतन्त्रता सधैँ सुरक्षित रहुन्।
ल, अब यो आत्मालाई अझ राम्ररी बुझ्न यसको चिरफार गरौँ। संविधानवादलाई मुख्यतया तीनवटा बलिया खम्बाहरूले अड्याएका हुन्छन्। यहाँ हेर्नुहोस् त, ती तीन खम्बाहरू। पहिलो, राजनीतिक, जसले सरकारलाई सीमित राख्छ, शक्ति बाँडफाँड गर्छ। दोस्रो, कानुनी, जसले विधिको शासन र स्वतन्त्र न्यायपालिकाको कुरा गर्छ। र तेस्रो, सामाजिक आर्थिक, जसले मौलिक हकको संरक्षण र सामाजिक न्यायको कुरा गर्छ। यी तीनवटै जब एकसाथ बलियो हुन्छन्, तब मात्र संविधानवादको जग बलियो हुन्छ।
ठिक छ, यी सिद्धान्तहरू सुन्दा त एकदमै राम्रो लाग्छ। तर प्रश्न उठ्छ, आखिर यिनीहरूको उद्देश्य के हो त? किन चाहिन्छ एउटा समाजलाई संविधानवाद? यसको महत्व के छ?
यसको उत्तर एकदमै सिधा छ। संविधानवाद भनेको निरङ्कुशता र तानाशाही विरुद्धको सबैभन्दा बलियो ढाल हो। यसले नागरिकको मौलिक अधिकारको रक्षा गर्छ, सुशासन र पारदर्शिताको ग्यारेन्टी गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, कानूनको नजरमा सबै बराबर हुन्छन् भन्ने कुरा सुनिश्चित गर्छ, चाहे त्यो शक्तिशाली होस् वा निर्बल।
अब यो त भयो सिद्धान्तको कुरा, तर के यो केवल किताबमा मात्रै सीमित छ त? बिल्कुल छैन। संविधानवादलाई हामीले व्यवहारमा, वास्तविक जीवनमा देख्न र अनुभव गर्न सक्छौं। आउनुहोस्, केही उदाहरणहरू हेरौँ जसले यो कुरालाई अझ प्रष्ट पार्छ।
संविधानवाद कहाँ देखिन्छ? जब अदालतले सरकारको कुनै असंवैधानिक निर्णयलाई खारेज गरिदिन्छ, त्यो संविधानवाद हो। जब हामी जस्ता आम नागरिकले बिना डर सरकारको आलोचना गर्न पाउँछौं, त्यो संविधानवाद हो। जब भ्रष्टाचार विरोधी निकायले ठूलै पदका व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्याउँछ, हो, त्यो पनि संविधानवाद हो। यी सबै घटनाहरूले शक्तिलाई नियन्त्रण र सन्तुलनमा राख्ने एउटा जीवन्त प्रणालीलाई देखाउँछन्।
अब सिद्धान्तको कुराहरूलाई एकछिन थाती राखेर एउटा वास्तविक सन्दर्भमा हेरौँ, हाम्रै देश नेपालको सन्दर्भमा। नेपालको हालैको घटनाक्रमले संविधानवादको यो सङ्घर्षलाई एकदमै छर्लङ्ग पार्छ।
याद गरौँ त, नेपालको लोकतन्त्रले एउटा ठूलो परीक्षाको घडी सामना गर्यो। तत्कालीन कार्यपालिका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले एक पटक मात्र होइन, दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने प्रयास गर्नुभयो। यो संविधानको मूल मर्ममाथिकै एउटा ठूलो चुनौती थियो।
तर हो, यहीँनिर संविधानवादको शक्ति देखियो। सर्वोच्च अदालतले अगाडि सरेर संविधानको संरक्षकको भूमिका निभायो र ती दुवै विघटनका प्रयासहरूलाई असंवैधानिक भन्दै खारेज गरिदियो। यो वास्तवमै शक्ति पृथकीकरण र संवैधानिक सर्वोच्चताको एउटा उत्कृष्ट उदाहरण थियो।
त्यो प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला त नेपालको सन्दर्भमा संविधानवादको सबैभन्दा ज्वलन्त र शक्तिशाली उदाहरण नै बन्यो। तर नेपालका सफलताहरू यतिमा मात्रै सीमित छैनन्।
सूचनाको हक जस्ता मौलिक हकहरूलाई बलियो बनाउने अदालतका निर्णयहरू हुन् वा सीमान्तकृत समूहहरूको समावेशिताका लागि गरिएका संवैधानिक व्यवस्थाहरू, यी सबै संविधानवादकै सकारात्मक पक्षहरू हुन्।
तर यो त कथाको एउटा पाटो मात्र भयो। सफलताका बावजुद नेपालमा संविधानवादको यात्रा अझै पनि सहज छैन। चुनौतीहरू थुप्रै छन्, जस्तै राजनीतिक अस्थिरता, बारम्बार फेरिने सरकारहरू अनि कहिलेकाहीँ अध्यादेश मार्फत संसदलाई छल्ने प्रवृत्ति र राजनीतिक नियुक्तिले संवैधानिक निकायहरूलाई नै कमजोर बनाउने प्रयासहरू। यी सबै गम्भीर चुनौतीहरू हुन्।
यसले हामीलाई फेरि एउटा आधारभूत प्रश्नमा फर्काउँछ। यदि यो यस्तो निरन्तरको सङ्घर्ष हो भने संविधानको यो आत्मालाई जीवित राख्ने जिम्मा आखिर कसको हो त? कसले गर्ने यसको रक्षा? र यसको उत्तर हो, यो जिम्मेवारी कुनै एकको मात्र होइन। यो त हामी सबैको साझा जिम्मेवारी हो। यसमा न्यायपालिकाको जति भूमिका छ, त्यति नै सरकार र संसदको पनि छ। नागरिक समाज, मिडिया र हामी जस्ता हरेक सचेत नागरिकले यसको पहरेदारी गर्नुपर्छ। यो एउटा टिमवर्क जस्तै हो।
र अन्त्यमा यसले हामीलाई एउटा गहिलो सोचमा छोडिदिन्छ। के संविधानवाद कुनै दिन पुगिने अन्तिम गन्तव्य हो, जहाँ पुगेपछि सबै काम सकिन्छ? सायद होइन। यो त एउटा निरन्तरको यात्रा हो, एक कहिल्यै नसकिने दौड, जसलाई जीवित राख्न हामी सबैको निरन्तर सतर्कता र प्रतिबद्धता चाहिन्छ, हरेक दिन, हरेक पल।